बनाऊ है, हुन्छ? अब रेडी हो? रेडी हो? एकपल्ट यसो गरौँ न त, हल्ला सुनाउन त ल, सबैको हल्ला सुनाउँ। रेडी हो? ओहो, क्राउड एकदमै छ है। ल है, अब चाहिँ यहाँलाई म रमाइलो गराउनका लागि एकपल्ट सबैले हात माथि गरेर बोलाउने कि नाइँ ल भन्नुहोस् त। बोलाउने हो, बोलाउने हो। ओके, त्यसो भए एकपल्ट हामी सबैले एक रौनक नारा लगाइदिउँ न। सिर्जना खत्री। यो केटीहरूले हाई हाई भनेको सुहायो, केटाहरूले भनेको सुहाएन। यस्ता राम्रो मान्छेलाई नि कहाँ हाई हाई भन्ने हो, I love you भन्ने नि हो नि त। ल सबैले सिर्जना खत्री रेडी गर्नु है। सिर्जना खत्री फेरि हाई हाई नै भनेको छ के, घरमा बुढीले गाली गर्छन् भनेर त होला होइन त। यस्तो छ कि फेरि यहाँ साथीहरूले खिच्या खिचै हुनुहुन्छ नि त। फेरि को कोले I love you भन्छ त्यसैको मुखमा झर्सेकै लैरहनु भएको छ यहाँ जुम गरेर। Thank you so much. अब भने ल सबैले साँच्चीकै हात माथि गरौँ। Welcome गर्दैछौँ आजको अत्यन्तै प्रमुख आकर्षक रूपमा रहनुहुने जसको पावरफुल पर्फर्मेन्सको साथमा स्टेजकी क्वीन एक्सको छुम्मा सृजना खत्री एके हाउडे माया।
मेरो एक्सको चम्मा, मेरो एक्सको चम्मा। यस्तो राम्रो कार्यक्रमको आयोजना गरिदिनु भयो है। लभ लेटर थियो, हरायो क्या, ल न त्यो चाहियो। ए यो खोल त बाबा। सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले एकछिनमा मेरो गीत रिलिज हुँदैछ, सकेसम्म स्क्रिनमै देखाउने कोसिस गरिरहेको छु। शिवरात्रिको गीत डमरू बजु डम डम भोले बम बम, डमरू बजु डम डम भोले बम बम भन्ने गीत चाहिँ म ट्राई गरिरहेको छु। हुँदैछ, हामी स्क्रिनमै हेर्नेछौँ। सबैभन्दा पहिला तुलसीपुर, तुलसीपुर। ओके, हिजो मैले टिकटकमा भिडियो अपलोड गरेको थिएँ तुलसीपुर आउँदैछु भनेर, एकदमै धेरै भ्यू सेयर एकदमै धेरै भएको थियो है। त्यही भएर पनि यहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ होला। र आज सँगै आउनुभएको छ आदरणीय पशुपति शर्मा दाई, अत्यन्तै ह्यान्डसम, झन् हेऱ्यो झन् तरुणो ह्यान्डसम हुँदै जानुभएको छ दाई है। यसको राज के हो बुझ्नुपर्छ आज है। ओके, अब ढिला नगरिकन गीततर्फै लागौँ। तिमी त डबल माया लाउन जे भन्ने नि पत्याइहाल्ने, मेरो मनको महाराजा हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने, बुझ्नै गाह्रो तिम्रो केटी हो जुत्ता लुकाउनलाई। अच्छा, शीतल छाया, शीतल छाया, मेरो जे भने नि हुनै यसमा शङ्का छैन कुनै, लाहुरे माया। ल ठिक छ, अब डबल माया ट्र्याक प्ले गरिदिनु होला। टाइम एकदम सर्ट छ, त्यही भएर फटाफट गाइहाल्नुपर्छ। तपाईँहरू फटाफट रमाइलो गरिहाल्नु है त। अर्को गीत गाउँछु। अर्को गीत चाहिँ आज एउटा पार्टी मनाऊ है, एउटा पार्टीको सेलिब्रेट गरौँ। यहाँहरू मध्ये को कसको ब्रेकअप भएको छ? ब्रेकअप भएको छ? हामी जस्तो लेजेन्डले भ्यालेन्टाइन मनाउँदैन नि, शिवरात्रि मनाउँछ, हो कि होइन? तपाईँहरूको ब्रेकअप भएको छैन नि, मुभ अन हुनुहुन्छ नि, त्यो जस्तो ठुलो प्रगति केही हुँदैन क्या लाइफमा। मेरो पनि ब्रेकअप भएको छ, म पनि टेन्सनमा बस्न चाहन्न, जिन्दगीमा मुभ अन हुन चाहन्छु, जिन्दगीमा धेरै प्रगति गर्न चाहन्छु। यसै गरी दुनियाँभरमा मेरो आवाजहरू पुर्याउन चाहन्छु। तपाईँहरू म जस्तै टुटेको मनहरूलाई म माथि उठाउन चाहन्छु है। सो हामी सबै टुटेको मन मिलेर आज एउटा पार्टीको सेलिब्रेट गरौँ जसको नाम हो ब्रेकअप पार्टी। Okay, breakup.
ल ल ल, बिचतिरबाट पनि रेडी हो नि?
अब केही सुन्नु छैन मलाई। ब्रेकअप।
राष्ट्रपतिको सवारी रोकी आउँदै थिए फुल बोकी।
अब मलाई चाहिँदैन। ल चाहिँदैन भनिसकेको छ, फेरि त्यो छोडेर जाने मान्छेलाई भोलिबाट फेरि फोन गर्ने, मेसेज गर्ने, के गरेर होला भन्ने होइन है। छोडेपछि छोड्यो छोड्यो, जिन्दगी एकदमै सुन्दर छ। त्यसैले त्यो छोडेर जाने मान्छेलाई आफ्नो समय बर्बाद नगर्नुहोस्, जिन्दगीमा खुब प्रगति गर्नुहोस् है। हुन्छ कि हुँदैन? ओके, अबको पालिमा चाहिँ त्यो भजन प्ले गर्ने कुरा थियो, के भयो? रेडी छ? रेडी छ? मेरो चाहिँ अहिले शिवरात्रि आइरहेको छ होइन। अब शिवरात्रिको अवसरमा मैले मजाले नाच्नुहुन्छ तपाईँहरू यो सुनिसकेपछि। डमरू बजु डम डम भोले बम बम, डमरू बजु डम डम भोले बम बम। यो शिवरात्रिमा चाहिँ यो गीत सुनेर सबैजना रमाउन नभुल्नु होला। भयो ग्यालरीको सब मेमोरिज, लास्टमा के पाए त अन्डा। त्यही भएर माया प्रेम भन्ने कुरामा आफ्नो जिन्दगी बर्बाद पार्नुहुन्न भनेर मैले तपाईँहरूलाई भनिरहेको हुन्छु, हो कि होइन सोल्टीहरू? ह्यान्डसम सोल्टीहरू, I love you छ है त, धेरै धेरै माया छ। जङ्गलमा प्रीतिको फुल फुल्ने मायाको बारी, शिकार खेल्न निस्केको शिकारी नारी, एक नारी आज पर्नेछ भारी। शिकारी नारी जङ्गलमा शिकार त सेनीले नि गर्छ, साँचो कुरा बोल्दा के अप्ठ्यारो पर्छ, तिमी जस्तै ह्यान्डसम ह्यान्डसम देखेपछि हामीलाई नि मन पर्छ। उमेर पुगा युवती हो के फरक पर्छ। ल अब प्ले हुनै गइरहेको छ है, प्ले हुनै गइरहेको छ। डमरू बज्यो डम डम भोले बम बम। यसपालि शिवरात्रिको लागि तपाईँहरू मध्ये को को हुनुहुन्छ शिव भक्त? शिव भन्ने बित्तिकै ब्रह्मा विष्णु महेश्वरको रूप हुनुभएको होइन, देवताको पनि देवता भन्ने गरिन्छ। साँच्चीकै महाशिवरात्रि हाम्रो घर आँगनमा आइसकेको छ। महाशिवरात्रिमा शिवजीको आराधना गर्नाले तपाईँहरूको जिन्दगी एकदमै सफल हुन्छ, रोकेको कामहरू पनि बन्छ। शिवजीको कारणले गर्दाखेरि, कृपाले गर्दाखेरि हामी आज यहाँ छौँ, भगवानको कृपाले गर्दा होइन। यहाँले जसले आस्था राख्नुहुन्छ जुन जुन धर्म। महाराजा हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने बुझ्नै गाह्रो तिम्रो सपनामै सीमित हो कि लाग्ने गर्छ डर र माया अनि मौसमको हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने बुझ्नै गाह्रो तिम्रो आफूलाई चाहिँ सिन्दुर पोते उसलाई अझै हतार छैन हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने बुझ्नै गाह्रो तिम्रो। डमरू बज्यो डम डम, डमरू बज्यो डम डम, डमरू बज्यो डम डम। ल भोलिको नाममा होइन यो सबै हुनुपर्छ। भइ पनि रहेको छ। जे भने नि पत्याइहाल्ने मेरो मनको महाराजा हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने बुझ्नै गाह्रो तिम्रो। हाम्रो कोहलपुरमा पनि आउनु भएको थियो है, लगायत सम्पूर्ण महोत्सवमा आइपुग्नुहुन्छ। उहाँको सम्मानमा एकचोटि जोरदार ताली है। एउटा रातो टिका लाउने भाइरल दिदी हुनुहुन्छ नि, मेरो मनको महाराजा।
One